हामीसँग 85 करोड रुपियाँ छ र यो 85 करोड रुपियाँ मध्येमा हाम्रो कृषि महाशाखा, योजना अनुगमन मूल्याङ्कन महाशाखा, भूमि व्यवस्था महाशाखा, नाप नक्साङ्कन महाशाखा, सहकारी महाशाखा र प्रशासन महाशाखा गरेर छवटा महाशाखामा छवटा महाशाखाको कुल बजेट यति हो। र यो बजेट हाम्रो युनिट अफिसहरू, युनिट अफिस भने इकाइ कार्यालयहरू जस्तै कि कृषि ज्ञान केन्द्र, भेटरनरी अस्पताल तथा कृषि विज्ञ केन्द्र मार्फत यो खर्च चाहिँ खर्च गरिन्छ। र सहकारीको सन्दर्भमा अहिले यो मन्त्रालयले बजेट आफूले केही खर्च गर्छ भने केही सहकारी कार्यालयहरू अहिले भइ नसकेको र प्रस्तावको रूपमा गएको छ। त्यो आइसक्यो भने त्यो कार्यालयबाट हुन्छ। इनकेस त्यो आउन सकेन भने त्यसको लागि फेरि विकल्प, कुन विकल्पहरू प्रयोग गर्ने, सहकारीसँग थ्रु नै जाने अथवा यही मन्त्रालयमा दरबन्दी थपथाप पारेर त्यसरी खर्च गर्ने भन्ने विषयमा चाहिँ हामी केन्द्रित रहेका छौँ अहिलेलाई।
कृषि महाशाखा मात्रै कति हुन्छ बजेट?
कृषि महाशाखाको बजेट अराउन्ड 50 करोडको हाराहारीमा होला कृषि महाशाखाको मात्र।
सबभन्दा बढी हुन्छ होइन?
सबैभन्दा बढी यो महाशाखाले क्यारी गर्छ। किन भन्दाखेरि यो महाशाखासँग कार्यक्रमहरू पनि धेरै गर्नुपर्छ र धेरै पब्लिक कृषिमै आधारित हो। छोटो करीमा भन्दाखेरिमा धेरै किसानहरू, समूहहरू यसमा आबद्ध छन् र अलिकति हामीले यो महाशाखाले केही रिजल्ट आओस् भनेर पकेट विकास कार्यक्रम मार्फत ससाना कृषकहरू पनि यसबाट माथि आउन सकोस् भनेर हामीले बनाएका छौँ। र यस महाशाखामा बजेट साना सिँचाइ, कृषि यान्त्रिकीकरण र पूर्वाधार विकास भनेर हामीले अलिकति ठुलो बजेटहरू राखेका छौँ। त्यो ठुलो बजेट भनेको करिब करिब 18-19 करोड रुपियाँ क्यारी गर्छ।
यान्त्रिकरण गर्छ होइन?
यो यान्त्रिकरण मात्र होइन, यान्त्रिकरण, सिँचाइ, साना सिँचाइ भन्छौँ हामी, ससाना सिँचाइहरू जो किसानहरूले यहाँ माग पनि गरिरहेछन्, योभन्दा अगाडि पनि छ, हामीले स्पेसली लोकेसनै पनि तोकिदिएका छौँ। र पूर्वाधार भनेर किसानले उत्पादन गरेको चिजबिजहरूलाई कहाँ लगेर राख्ने अथवा स्टोरेजलाई हामीले अलिकति फोकस गरेका छौँ। ससाना मिनी कोल्ड स्टोरेजहरू, मिनी च्याम्बरहरू, केही बिउ बिजनका पुराना घरहरू अथवा बिउ बैङ्क भन्छौँ हामीहरू, त्यो बैङ्कको सुदृढीकरण, जैविक स्रोतहरूको स्थापना गर्ने लगायतका र बजारहरू जुन साना साना बजारहरूलाई जस्तै डडेलधुरा भयो, धनगढी भयो, कञ्चनपुर भयो, यस्तो अलिकति एग्रिकल्चर बढिराखेको ठाउँमा कृषिको बजारलाई टेवा पुर्याउनुपर्छ भनेर पनि यहाँ बजेट मेन्सन गरिएको छ।
ए, अनि पहाडी जिल्लामा कस्ता कस्ता कृषि कार्यक्रमहरू जस्तै नदीतिर लगेर यो बाली के छ के छ?
अब यो के छ भन्दाखेरि हिमालदेखि लिएर तराईसम्मको लाई सम्बोधन गर्ने हिसाबले बजेट पनि धेरै सानो बजेट हो यदि मलाई कसैले सोध्छ भनेपछि। र उच्च पहाडदेखि तराईसम्मको लागि सम्पूर्ण जे जस्तो सकिन्छ सबैलाई सम्बोधन गर्ने गरी राखिएको छ। उदाहरणको लागि यो क्षेत्रमा स्पेसली बाजुरा, बझाङ र दार्चुला, यो हाम्रो हिमाली क्षेत्र भनेर हामी काउन्ट गर्छौँ यसलाई। यसपछिको चारवटा जिल्लाहरू हाम्रो मध्य पहाडी जिल्लाहरू हो र त्यसपछिको दुईटा चाहिँ तराई जिल्ला अथवा प्लेन एरिया हो। र यो नौवटा जिल्लालाई तिनवटा क्याटेगोराइज गरिसकेपछि, क्लाइमेटिकली तिनवटा भागमा यसलाई वर्गीकृत गरिसकेपछि र त्यही आबहावामा हुने बालीहरूलाई हामीले बढी फोकस गर्नुपर्छ भनेर प्लानिङ गरेका छौँ। उदाहरणको लागि हिमाली क्षेत्रलाई बाजुरामा स्याउ छ र त्यो स्याउलाई कसरी प्रवर्धन गर्ने, कसरी त्यसलाई बढाउने। अब अहिले प्रदेश सरकारले हात हाल्यो भनेर भोलि तपाईँले रिजल्ट खोज्ला, मलाई लाग्छ कमसेकम।
यो क्षेत्रको स्याउको सम्वर्धन गर्नुपर्छ है भनेर मैले करिब करिब 1 करोड रुपियाँ छुट्याएको थिएँ। मलाई लाग्छ अहिले 50-60 लाख रुपियाँ विनियोजन भएर आएको होला। र हामीले हातै हालेको थिएन आजसम्म, यत्रो वर्षसम्म, र अहिले हामीले हाल्यो भने मलाई लाग्छ यो पोजिटिभ भनेर यहाँले सम्झिनुपर्छ। किन भन्दाखेरि बाजुरामा स्याउ छ, मैले त्यहाँको साथीहरूले प्रेजेन्टेसन गर्ने क्रममा देखेको छु, मैले सोधेर बुझेको छु र त्यस्तो स्याउहरूलाई चाहिँ यदि हामीले सम्वर्धन गर्न सक्यौँ भने ती सिँचाइ नहुने हिमाली क्षेत्रमा बसोबास गर्ने कृषकहरू, जहाँ अहिले ट्रान्सपोर्ट पनि गरिँदैन रे, त्यहाँ गाई बाछाहरूलाई स्याउ खुवाइन्छ रे, र त्यस्ता स्याउहरूलाई हामीले बचाउन सक्यौँ। अहिले हामीले 5 वर्ष लगानी लगाउन सक्यौँ भने बाटो त 100% जान्छ। मैले यहाँलाई उदाहरण दिन्छु कि जुम्लामा स्याउको विकास आज त्यसै भएको होइन। हामीभन्दा अग्रज कृषि विज्ञहरू हामीहरू स्वयंले लागेर गरेर स्याउ भएको, स्याउका रुखहरू पनि काटिएका थिए। तर अहिले बाटोको विकास हुन साथ कञ्चनपुरको किसानहरूले गएर पनि जुम्लामा स्याउको खेतीको लागि जग्गा लिजमा लिएको छ। भनेपछि ती जिल्लाहरूलाई अझ बढी ओखर जातिमा पनि हामीले लैजानको लागि राखेका छौँ। हामीलाई त्यहाँ समस्या आउन सक्छ ओखरमा, बोट बिरुवाहरूको उपलब्धता हुने वा नहुने त्यो आफ्नो ठाउँमा रहला, तर हामीले प्लानिङ त्यसरी गरेका छौँ भने त्यहीँका केही रैथाने बालीहरू जस्तै जौ, कोदो, बेथेहरूलाई पनि सम्वर्धन गर्ने र आलुहरूलाई पनि सम्वर्धन गर्ने भनेर हामीले राखेका छौँ। यसै गरी मध्य पहाडी क्षेत्रमा आउँदाखेरिमा सुन्तलाजात फलफुलहरू, उष्ण प्रदेशीय फलफुलहरूलाई विशेष फोकसको रूपमा राखिएको छ भने गहुँ बालीमा अलिकति अनुदानको प्रोग्रामहरू राखिएको छ। यो प्राङ्गारिक मलमा किसानलाई अनुदान दिने भनेर सानो अनुदान, धेरै ठुलो अनुदान त होइन, त्यो एउटा जिल्लामा 100 टन मात्र राखेको छ, किनभने बजेट र पैसा सबैको स्रोतलाई हेर्दाखेरिमा। र पकेट विकास कार्यक्रममा हामीले अलि बढी मात्रामा राखेका छौँ। यसबाट के हुन सक्छ भन्दाखेरि एउटा व्यक्ति, एउटा समुदाय मात्र नभएर एउटा पकेटको रूपमा एउटा समूह पुरै आउँछ। र 68वटा भटमासको पकेटहरू राखेका छौँ हामीले, 88वटा मकै र मकै बिउ उत्पादनको राखेका छौँ, 50-60वटा ताजा तरकारीको राखेका छौँ, त्यस्तै 88-89वटा आलु र आलु बिउको राखेका छौँ। र एवं रीतिले हामीले आयातलाई प्रतिस्थापन गर्न पनि जुन वस्तुहरू बढी मात्रामा हाम्रो प्रदेश नम्बर 7 ले आयात गरेको छ त्योलाई अलिकति क्रमिक रूपमा घटाउँदै जाने हिसाबले हामीले बालीहरूलाई चोइसेसमा राखेका छौँ। र मलाई लाग्छ यदि हाम्रो जनशक्तिले भेट्यो, फुल फेजमा जनशक्ति ज्ञान केन्द्रहरूमा र विज्ञ केन्द्रहरूमा आयो भने मेरो आत्मविश्वासले के बोल्छ भन्दाखेरि कुछ चेन्ज चाहिँ हुन्छ, 100% चेन्ज चाहिँ हुन्छ।
अहिलेको तथ्याङ्क अनुसार मन्त्रालयको कति जति आयात हुँदो रहेछ बाहिरबाट? बाहिरबाट
र धेरै अहिलेको तथ्याङ्कलाई एनालाइसिस गर्ने हो भने वस्तु र बाली पछि धेरै प्रकारको आयातहरू गरिन्छ। समग्रमा हेर्ने हो भने एउटा एक्जाम्पल म यहाँलाई दिन्छु। आलु मात्र हामीले कञ्चनपुरको नाका र कैलालीको मोहना नाकाको क्यालकुलेसन गर्दाखेरि बहुत ठुलो परिमाणमा आलु यो हाम्रो क्षेत्रमा आउँदो रहेछ। र ट्रेन्ड कस्तो देखियो भन्दाखेरि स्वाट्टै यो असोज कार्तिकमा बढी आलु आएको देखियो। अनि सर्च गर्दै जाँदाखेरि मेरो आफ्नो इन्ट्रेस्टको विषय हो यो, म एज अ हर्टिकल्चरिस्टको रूपमा किन आयो होला भनेर यसो हेर्दै जाँदा खाएन आलु त अहिले काँडा भारतबाट पुरानै आलु हो त्यो, त्यो आलु बिउमा आउँदो रहेछ। किन भन्दाखेरि हामीसँग स्टोरेजको अभावले गर्दाखेरि जुन शीत घर भन्छौँ हामी, शीत भण्डारको अभावले गर्दाखेरि भारतबाट आलुको बिउ मगाउँछौँ जो सबैभन्दा खर्चिलो हुन्छ। केही कृषि वस्तुहरूको उत्पादनमा लागत खर्च आउने एउटा आलु पनि हो, बेसार हो, अदुवा हो, किनभने यिनीहरू प्रति रोपनी मिनिमम पनि 75-80 किलो बिउहरू चाहिन्छ। यसर्थ यो ठुलो भोल्युममा आएको देखियो। र त्यसै गरी अन्य चिजहरू पनि थुप्रै आएको छ, तरकारी आएको छ, मनज्ञ रूपमा तरकारी आएको छ। यद्यपि तरकारीमा धेरै ठुलो फड्को मारेको छ। कृषिले यो देशको कृषि विकासका लागि तरकारीमा चाहिँ एउटा चेन्ज चाहिँ ल्याएको हो र माछामा पनि चेन्ज ल्याएको हो। र पनि आँकडालाई एनालाइसिस गर्दाखेरि 15-16 अरब रुपियाँ बराबरको त तरकारी नै आउँछ हाम्रो प्रदेशमा।
हाम्रो प्रदेशमा सर।
र फलफुलको स्ट्याटस हेर्दाखेरिमा 23-24 करोडसम्मको फलफुल आयात भएको पाइन्छ। त त्यो हुनाले हामीले के प्लानिङ गऱ्यौँ भन्दा केही हदसम्म हुन त सजिलो छ धेरै प्रश्नहरू गर्नलाई, गाह्रो के छ भन्दाखेरि एक्सनमा ल्याउनु पर्नेछ। त्यो कार्यान्वयनमा ल्याउनको लागि जनशक्तिको खाँचो पर्छ। जनशक्ति भन्नाले के बुझ्ने हो, मेरो विचारमा कुनै यक्स व्यक्ति कुनै ठाउँमा अपोइन्टमेन्ट पायो भन्दैमा त्यो जनशक्ति होइन, त्यो दक्षता र क्यापेबिलिटीका कुराहरू पनि आउँछ, उसको स्वस्थताको कुराहरू पनि आउँछ। र टेक्नोलोजी प्रविधिसम्म प्रविधि जसरी चेन्ज भएको छ त्यसरी हाम्रो जनशक्तिलाई हामीले परिवर्तन गराउन सक्नुपर्छ। त्यसका लागि हामीसँग म आफू लगायत मभन्दा सिनियरहरू हामी सबै विज्ञको रूपमा स्थापित भएको हुनुपर्छ। त्यो पनि यदाकदा फेला पर्दैन। तब जे जस्तो भए तापनि अहिले खाँचो परिरहेको जुन क्वान्टिटी छ, जुन परिमाण छ, त्यसलाई मिनिमाइज पार्नका लागि अथवा त्यो आयातलाई प्रतिस्थापन गर्नका लागि हामीहरूले, मैले यहाँलाई जानकारी गराएँ, आलुलाई विशेष फोकसमा राखेका छौँ। किन भन्दाखेरिमा आलुलाई किन राखियो त प्याजलाई किन राखिएन भन्ने सवाल जवाब पनि आउला। हालसालै यो प्रदेशमा पहिले एउटा शीतगृह थियो कञ्चनपुरमा, त्यसपछि कृषि विकास मन्त्रालयको एउटा आयोजना रिज्म एफपी भन्छ, साना तथा मझौला कृषक भन्ने आयोजना छ। त्यो आयोजनाबाट डडेलधुरामा करिब करिब 1500 क्विन्टल बराबरको एउटा स्टोरेज हाउस बनाएको छ, कोल्ड स्टोरेज बनाएको छ र करिब करिब 3000 क्विन्टल को हाराहारीमा पहलमानपुरमा बन्ने क्रममा छ। र यी सबैलाई मध्यनजर राख्दै अतरियामा बनिसकेका छैन र यी सबै कुरालाई मध्यनजर राखेर आलुलाई अलिकति फोकस्ड रूपमा र ठुलो लगानी पनि आलुमा गरिएको छ।
अनि अदुवा बारेमा मात्रै भनिदिनुहोस् सर, पहाडतिर अदुवा हुन्छ नि त, अदुवा अनि के होला?
हामीले यसपाला हामीसँग बजेटको सीमितताले गर्दा हामी धेरै बालीमा हात हालेका छैनौँ। हामीले मसलाजन्य बालीहरूलाई धेरै फोकस गर्न पाएका छैनौँ, बजेटको लिमिटेसन थियो हामीसँग। र हामीले धानलाई चाहिँ गरेका छौँ। फेरि हामीले 1000 हेक्टरमा चैते धान स्प्रिङ राइसहरू लगाएर मेरो प्लानिङ के थियो भन्दाखेरि 4 टन प्रति हेक्टर मात्र बाहिर निकाल्न सक्यो भने 40,000 टन आउँछ। 10,000 टन हाम्रो पोस्ट हार्भेस्ट लस भएर गयो भने 30,000 टन धान रहन्छ। जो 30,000 टन धान भनेको करिब करिब 20,000 18,000 टन चामल हो र त्यसले चाहिँ करिब करिब 2-3 जिल्लाको भोकमरीलाई समस्या समाधान गर्न सक्छ भनेर एउटा यो प्रोजेक्ट र टेक्नोलोजी पनि हो। यो चैते धान भनेको एउटा नयाँ प्रविधि हो जो किसानहरूले गर्दै छोड्दै गर्दै छोड्दै गरेको छ र गर्न इच्छुक किसानहरूलाई चाहिने हामीले अहिले चाहिने जताभावी गराउँदाखेरि यसको परिणाम राम्रो आउँदैन भनेर प्याकेजकै रूपमा यसलाई आवश्यक पर्ने सिँचाइ हो, किन भन्दाखेरि यो वाटर लभिङ प्लान्ट्स हो र यसलाई सिँचाइ दिनुपर्छ भनेर प्याकेजको रूपमा सिँचाइ पनि राखेका छौँ। यसको लागि आवश्यक कार्यविधि तयार हुँदैछ। यस्तो छ।
अनि एउटा कुरा सर, जस्तै 46% हाम्रो प्रदेशमा गरिबी छ सर होइन, अनि पहाडी बाजुरा लगायतका यी जिल्लाहरूमा जस्तै यो हजुरले भन्नु नि स्याउको कुरा गर्नुभयो, यसले गर्दा के गरिबी कम हुने यो खालको के छ मन्त्रालयको भनाइ?
अब यो आजको भोलि गरिबी कम गर्न त नसकेला, तर मेरो विचारमा सकिन्छ। त्यो सक्ने भनेको एउटै माध्यम हो, कृषि हो। कृषि पनि किन हो भन्दाखेरिमा 84% व्यक्ति कृषि पेसामा आधारित छ र त्यो 84% व्यक्तिको माग सम्बोधन गर्ने कृषिले गर्ने हो र गरिबी हटाउन सक्छौँ र गरिबी हटाउनको लागि बजेट विनियोजन हुनुपर्छ। फेरि कुन गरिबी हो? पैसा नभएको गरिबी हो कि तन्दुरुस्तीको गरिबी हो कि मानसिक गरिबी हो कि एजुकेसन गरिबी, धेरै प्रकारको गरिबी होला मेरो विचारमा। तर मेरो अन्डरस्ट्यान्डिङमा के हो भन्दाखेरि पहिला हेल्दी हुनुपर्छ हाम्रो जनताहरू, होल नेपालीहरू स्वस्थ भयो भने धेरै ठुला हस्पिटलहरू खोल्नु पर्दैन, ठुला ठुला लगानीहरू गर्नु पर्दैन। त्यो 60-70 करोड रुपियाँ खर्च गरेर पढ्छन् भन्छन्, सुन्छु, थाहा छैन, त्यस्तो विधाहरूको आवश्यकता पनि पर्दैन। किन भन्दाखेरि हेल्थलाई ध्यानमा राख्ने हो भने कृषिको विकास नितान्त आवश्यक छ। र मैले के देखेको छु भन्दाखेरि पहाडी क्षेत्रमा त्यहाँको महिलाको स्थिति बहुत दयनीय छ। औसत उमेर पनि बहुत कम छ। नेपालकै महिलाको औसत उमेर मलाई लाग्छ 58-59 वर्ष कति पुगेको छ अहिले।
पुरुषको 60-64 राखिएको छ। यो सबैको फ्याक्टर के हो भन्दाखेरि ज्ञानको अभाव हो। आहार कस्तो आहार उनले पाउने जनताले त्यो थाहा छैन। सम्बन्धित आधिकारिक निकायहरूबाट पनि यो मैले देखेको मेरो सत्सङ्गमा आए अनुरूप यो नलेज उहाँहरूले पनि बुझ्नुपर्ने हो। यहाँ रकेट उडाएर केही पनि हुनेवाला छैन। उडाउनु पर्ने के हो भन्दाखेरि कृषिको विकास गर्नुपर्ने हो। विष विषादी रहितको खानेकुरा आफ्नो पब्लिकलाई नखुवाउन सक्नु बुद्धिमानी हो। स्वस्थ खाना खुवाउन सक्नुपर्ने हो, न्युट्रिटिभ खाना खुवाउन सक्नुपर्ने हुन्छ। यसर्थ बाजुराको जो सन्दर्भमा जो यहाँले बाजुराको गरिबीको कुराहरू गर्नुभयो, मलाई लाग्छ उनीहरू सन्तुष्ट छ। ग्रामीण लाइफका पब्लिकहरू धेरै सन्तुष्ट छन्। तर मेरो दिमागले के देखेको छ भने उहाँहरूको जो बिहान उठेदेखि बेलुकासम्मको समय, स्पेसली महिला दिदीबहिनीहरूको समय, घर खेतदेखि लिएर त्यो माथि जङ्गलमा घाँस काट्नमा बितेको मैले पाउँछु। मेरो 9 वर्षको अनुभव छ र त्यसलाई मिनिमाइज गर्ने कुराहरूमा फोकस गर्न सक्नुपर्छ। र अहिले राज्यले 15 अरब मैले यहाँलाई भने एउटा आँकडा तरकारी आउँछ, 23-24 करोडको फलफुल आउँछ, त्यो पनि दुईटा नाकाबाट। देशकै कुरा गर्ने हो भने त त्यो सुन्नै सकिँदैन। खाद्यान्न पनि काफी मात्रामा आएको छ र त्यहाँ सिँचाइ पनि धेरै न्यून छ। सिँचाइका आयोजना ससाना कृषिले लग्ने भनेका 1-1.5 लाख रुपियाँ, बढीमा 1.5 लाख रुपियाँ एउटा प्याकेज हुन्छ, एउटा 3 लाख रुपियाँको प्याकेज हुन्छ र एउटा 6 लाख रुपियाँको हुन्छ। 6 लाख रुपियाँभन्दा बढी खर्च गर्न पाउँदैन यसले। यो सिँचाइबाट हुनसक्छ थोरै बहुत होला, त्यो भनेको ससाना तरकारी खेतीहरूलाई मात्र यसले सम्बोधन गर्न सक्छ। यसर्थ ती बाँझा रहेका जमिनहरूमा जसको अन्तर्राष्ट्रिय बजार छ, उदाहरणको लागि एप्पलको छ, स्याउको छ, ओखरको छ, हाम्रो आफ्नो रैथाने सुन्तलाको छ, यसलाई हामीले चाहिने बचाउन सक्यौँ भने मलाई लाग्छ 2 वर्ष 4 वर्षपछि एउटा चेन्ज आउँछ। र यो चेन्ज मेरो प्लानले आयो, मैले तपाईँलाई इन्टरभ्यू दिँदाखेरि आयो, तर रियल चेन्ज कहाँनिर आउँछ जब त्यो फिल्डमा उत्रिन्छ। मैले यहाँलाई भन्ने गर्छु कि फिल्डमा गर्ने मान्छेले पनि बुझ्नुपर्छ, गराउनेले पनि बुझ्नुपर्छ। गर्ने किसान दाजुभाइ दिदीबहिनीहरू जोसुकै पनि तपाईँहरू हुनुहुन्छ, तपाईँलाई कसैले केही दियो भने सोध्नुहोस्, यो के बापत पाएको अनुदान हो, कति अनुदान पाउनु पर्ने थियो, मैले कति पाएँ, यो कुराहरूमा तपाईँहरूले बुझ्नुपर्छ र त्यसको भरमकदुर चाहिने उपयोग गर्नुपर्छ। सरकारले अनुदान दिएर राख्न सक्दैन। यो अहिलेको सिस्टममा यो मन्त्रालयले पनि अनुदान गर्दैन। सामान्य हामीले एउटा प्रोत्साहन पुरस्कार जस्तो हौसला बढाउनका लागि गहुँको बिउको मूल्य 50 रुपियाँ थियो भने मार्केटमा किन्दाखेरि त्यसको 35%, 40%, 30%, 20%, अब त्यो कुन जिल्लालाई कति पर्छ भन्ने कार्यविधिले तय गर्छ। त्यसरी हामीले सानो एउटा इन्सेन्टिभ टाइपको चाहिने अनुदान गर्छौँ, हामीले क्यास दिँदैनौँ। र तपाईँहरूलाई एउटा अवसर हो, जो पनि यो अहिलेको यो अब 75-76 को प्रोग्राममा जो पनि पर्नुहुन्छ त्यसलाई भरमकदुर तपाईँहरूले बुझ्ने कुरो के हो भन्दाखेरि आफ्नो लागि गर्ने हो, अरूको लागि गरिदिने होइन। सरकारको अनुदान पायो भनेर कतिले त सरकारलाई गरिदिने भन्ने पनि सोध्छन्, त्यो पनि होइन। र अनुदान भनेर यो मन्त्रालयले पैसा चाहिँ दिँदैन र पैसा मैले जहाँसम्म लाग्छ मेरो समझमा आएअनुसार त्यो चाहिँ दिँदैन, कुनै कुनै केस बाहेक। र यो चाहिने सपोर्ट गर्ने हो र त्यो सपोर्टमा मैले अघि यहाँलाई बताएँ, यस मन्त्रालयको बजेट, यस मन्त्रालय अन्तर्गत रहेका महाशाखा शाखाहरू उनीहरूले त्यसलाई चाहिने युज गर्ने, त्यो अनुसार चाहिने हामी यो आर्थिक वर्ष 75-76 कार्यक्रम सञ्चालन गर्छौँ। यसमा तपाईँहरू सम्पूर्ण श्रोताहरू जो पनि सुन्दै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, यहाँहरूको पनि यो भूमिका र दायित्व हो कि यसलाई अझ बढी प्रभावकारी रूपले हामी सबैले मिलेर सञ्चालन गऱ्यौँ भने यो प्रदेश नम्बर 7 वास्तवमै कुनै प्रदेशभन्दा कम छैन। किन कम छैन भन्दा यो टोटली अर्ग्यानिक भिलेज हो यो प्रदेश। यसको दुईटा जिल्लामा सामान्य हामी केही केमिकल युज गर्छौँ भने बाँकीमा गर्दैन। यसर्थ हाम्रो प्लानिङ, यो मन्त्रालयको प्लानिङ के हो त फ्युचर भन्दाखेरि कि यसलाई यो बुढी तोलाभन्दा माथिको एरियालाई क्रमिक क्रमिक रूपमा यदि विकल्प पायौँ भने अर्ग्यानिक जोनको रूपमा, अर्ग्यानिक प्रोभिन्सको रूपमा लगेर यहाँको वस्तुहरूलाई आफ्नै देशको अन्य प्रदेशहरू लगायत यसको सबैभन्दा ठुलो पोटेन्सियलिटी भनेको भारतको दिल्ली हो, जो यहाँदेखि करिब करिब 350 किलोमिटरको रेन्जमा पर्छ र त्यहाँ ठुलो हब छ एग्रिकल्चरको, ठुलो मार्केट छ।
हामीले 100 ट्रक गोलभेडा लग्दाखेरि पनि त्यहाँ किन्दैन भन्ने हुँदैन। यसर्थ यो हाम्रो एउटा सम्भावना भएको हुनाले हामी सबैले आफआफ्नो क्षेत्रबाट कृषकहरूको विकासका लागि, कृषिको विकासका लागि गर्न त यो विकासका लागि गरिन्छ। ठुला सिँचाइ पनि कृषिकै विकासका लागि गरिने हो, कृषि सडक पनि कृषिकै विकासका लागि गरिने हो। तर त्यसको पोटेन्सियलिटी, त्यसको सबै कुरालाई मध्यनजर राखेर गऱ्यौँ भने मलाई लाग्छ अहिले अवसर पनि हो, धेरै चाँडै परिवर्तन ल्याउन सकिन्छ।
एउटा अर्को लास्टमा भन्नु छ, जस्तै पहाडी क्षेत्रमा यी हामीले यो कृषिमा विकास खालको त्यो पकेटहरू बनायौँ भने त्यो त्यहाँ बसाइसराई हुन्छ नि, बसाइसराई कैलाली आउने, कञ्चनपुर आउने, यो त घट्छ होला, यो खालको के छ मन्त्रालयको भनाइ यो विषयमा?
एकदम राम्रो पोजिटिभ कुरो, thank you जनक भाइ, कमल भाइ। बसाइसराई घटाउने एउटा राम्रो मिडिया यो पनि हो, माध्यम हो यो एग्रिकल्चर पकेट डेभलपमेन्ट। किन भन्दाखेरिमा मान्छे किन बसाइसराई सर्छ त भन्दाखेरिमा केही रोजगारीको खोजीको लागि अथवा कुनै आम्दानीको खोजीको लागि गर्छ। तराईमा किन बस्नुपर्ने, तराईभन्दा पहाड नै बेटर छ नि, हावापानीको दृष्टिकोणले बेटर छ, हेल्थको दृष्टिकोणले बेटर छ। तर त्यहाँ हामीले केही पूर्वाधारहरूको विकासहरू गरिदिन सक्नु पर्यो। त्यहाँका किसानहरूलाई उत्पादित वस्तुहरूको तुरुन्तै त्यसले चाहिँ मार्केटिङ गर्न पाउनु पर्यो, बजारीकरण हुनु पर्यो, बढी भएको उत्पादनलाई सरकारले सम्बोधन गर्न सक्नु पर्यो। यसर्थ पहाडलाई बचाइराख्नु पनि आवश्यक छ। त्यहाँको उत्पादन त्यहाँ हुन सक्ने सम्भावना मधेसमा हुन सक्दैन। मधेसमालाई मात्र लोड दिने हो भने मलाई लाग्छ यो पनि, यसको पनि धेरै ठुलो भूमिका छ, जो हामीलाई बिहानदेखि बेलुकासम्म नभई नहुने दाल भात रोटीहरूको चाहिने यसले नै बढी उत्पादन गर्छ भने हाम्रो शरीरलाई आवश्यक पर्ने सासाना सूक्ष्म पोषण तत्त्वहरू, भिटामिन्सहरूको स्रोत चाहिने पहाड पनि भयो हुनाले हामीले सबैलाई ब्यालेन्स रूपमा चाहिने लग्नुपर्छ।